के गर्ने?
पाथी उर्फ तितेपाती। हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel with another new video. के छ कसो छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज चाहिँ शनिबारको दिन, छुट्टीको दिन। हामी फेरि यता अस्ति नै के अरे मैले बिउ छरेको भिडियो ल्याएको थिएँ, त्यही बिउ चाहिँ हामीले यसरी गोड्दैछौँ, झारु खोल्दैछौँ। ऊ तल न काकै आनु ठुले आमा चाहिँ अहिले आउने हो, अनि भाउजू नि अहिले आउने हो नि। हाम्रो सानो भाउजू नि अहिले आउने हो। उता के अरे घरमा बाख्रा गाई बस्तुलाई घाँसपात गरेर अहिले आउने हो रे। हामी चाहिँ अहिले यहाँ बजै काकै आनु ठुले म आमा 2 4 6 जना छौँ। अहिले फेरि भाउजूसँग 7 जना हुन्छौँ। यो हाम्रो घरको अगाडिको ठुलो पाटो पर टुप्पाबाटको यहाँसम्म लगातार 4 दिनसम्म गोड्दा यहाँ आइपुगेको छ। अब यहाँ उपरसम्म छ, अझै यो मात्र हो र यो उपल्लो पाटामा नि छ, यो उपल्लो पाटामा नि छ, ठुलो पाटामा फेरि आनुहरूले रोपेको छ, छरेको छ। त्यसैमा पनि गर्न बाँकी नै छ। आजको हाम्रो दिनभरिको काम यही नै हो साथीहरू। यो रुखको छारीमा सेलमा बसेर बजैले बिउ गोड्दै हुनुहुन्छ हाम्रो बजैले। उहाँ चाहिँ लगभग 90 वर्षहरू,
भरि भयो नि।
लगभग 90 भन्दा बढी वर्ष भइसक्नुभयो। अब के गर्नु, उहिलेको नागरिकताको जन्ममिति के हुन्छ कसो हुन्छ थाहा छैन, अनुसारले बनाउँथे रे। उहाँ चाहिँ हाम्रो आमा यो छातालाई यसरी अर्याउने लौरो काटेर आउँदै हुनुहुन्छ।
सनबाट बच्नलाई सेफ्टी प्रोटेक्सन गरेको।
नत्र यसो गरेन नै त घामले ढलेर कहाँ कालो भइन्छ कर नि।
घामले ढलेर कालो भइन्छ क्या, फेस बिगर्छ, नेचुरल फेस बिगर्छ हाम्रो।
फेस बिगर्छ फेस।
कालो न कालो देखिने रहेछ यताबाट त।
जा।
ऊ पर टुप्पामा पुग्ने कहिले हो। यस्तो छ, यस्तो झारै झार छ, अनि यसो हिलाइ उखेल्ने हो।
फुक्ने तारले राखेछ।
झार के अरे कोदोको बिउबाट झार छुट्याउने हो, यस्तो हुन्छ।
पल्लो ड्याममा लाउनु भएको र फुपूलाई
कसलाई ड्याममा हो जा त्यहाँ उता।
यसरी रित्तै पारिन्छ।
भागेको रहेछ।
यस्तो छ बाक्लो झार यस्तो। फेरि यहाँ चाहिँ हाम्रो भाउजूको इन्ट्री भएको छ।
हामी पहिले इन्ट्री भइसकिएको र।
नयाँ मेम्बर, हाम्रो नयाँ
यहाँ कम्पनीमा, आजको कम्पनीमा अर्को के अरे
वर्कर।
अर्को काम गर्ने थपिनु भएको छ।
त भोकै खानुपर्छ होला नि।
कोहीले त के अरे गोड्न नि, काकैले त गोड्नु नि जान्दिन रहेछन्।
गर्नु काम सबै जानिदिनुपर्छ के कान्छी पो हुन्छ करे, काम चाहिँ गरी खानुपर्छ। हेर्नुहोस्, सिक्नुपर्छ, सिकेपछि सिकिने चिज हो।
आमा बस्यो त्यसै हुन्थ्यो।
इन्ट्रेस्ट लिनुपर्छ, चाहना राख्नुपर्छ कुनै पनि काममा, गिदाउनेमा भन्छौँ, बजाउनेमा भन्छौँ होइन, भनिन्छ होइन, काममा सबैमा चाहिँ चाहना राख्नुपर्छ, इच्छा हुनुपर्छ सबैभन्दा ठुलो।
के अरे बाकलवाला नभए नाच्नेमा।
भित्र आत्माबाट चाहिँ इच्छा चाहिँ पलाउनु पऱ्यो। अनि त्यहाँबाट चाहिँ सिकिँदो रहेछ। मैले नि कहाँ जान्थेँ पहिला त, पहिला पहिला त जान्दिनँ थिएँ, पछि पछि आधा आधै जान्ने, आधा आधा
ए
म त के अरे
जानिन्छु।
ए
पेटभित्र त जान्दिनँ, पेटीको त जान्दिनँ, गम खाएर 3 दिनको दिन अनि गोल लगाइथ्यो त।
तिम्रो यिनीहरूको खटे खाएको कुरा हामीले हेर त, पराहरू झन् हामी त ठुलोहरू बच्चा बनाइसक्यो, अब खटे खाएको।
के को बच्चा भन्दा नानीहरू बच्चा त तराको नि।
उहाँ हुनुहुन्छ हाम्रो माइत बजै।
म त मैले जस्तो रहेछ उता
बजै यसो गर्नुपर्छ क्या बजै?
त्यो काल्ला काके हिजो
ए बजै हाई गर्नुपर्छ,
भाइ छ क्या अब जोता
के गर्ने?
हाई गर्ने।
हा भन्नु।
पानी।
हा।
Once again hello and नमस्ते साथीहरू, हाई सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि अर्को शनिबार। अघि हजुरहरूले चाहिँ अघिल्लो शनिबारको छोटो क्लिप चाहिँ हेरिसक्नु भएको छ। अनि त्यो दिनमा चाहिँ पानी परेर, दिउँसै पानी परेर मैले पुरा भिडियो बनाउन पाएको थिएन। अनि त्यसो गर्दाखेरि चाहिँ अरू दिनमा चाहिँ स्कुल भयो अनि मैले भिडियो लिन पाएको थिएन। आज फेरि अर्को शनिबार फेरि स्टार्ट गर्दैछु म। बिउ गोर्नेमा साथीहरू, बिउ गोर्ने खेतालाहरू चाहिँ ऊ पर अघि नै गइसक्नु भएको छ। म चाहिँ भर्खर यहाँ छातो अनि यो लौरी अनि यो पेर्का चकटी लिएर बसिराखेको छु। अब म नि जाने हो गोड्न भनेर। त्यही भएर ऊ त्यहाँ सुभाषले चाहिँ पिपी छोड्नु लाख। आजको दिन चाहिँ चर्को घाम लागेकै छ। हेरौँ मौसमको के भरोसा हुन्छ र, पानी पर्छ कि के गर्छ कसो हुन्छ थाहा छैन। हामीले चाहिँ त्यो अस्तिको ठुलो पाटा चाहिँ 8-9 दिनमा गोरेर सकेको। आमाहरू भाउजूहरूले चाहिँ, आमा भाउजू ठुलेले चाहिँ दिनभरि गोर्नुहुन्थ्यो भनेपछि आनु र म चाहिँ बेलुकी 4 बजे छुट्टी भएर आइसकेपछि गोर्न आउँथ्यौँ। त्यस्तै गर्दै गर्दै यो घरको अगाडिको ठुलो पाटा चाहिँ सकेको छ। अब यहाँ चाहिँ यो पाटामा गोर्ने हो। हेरौँ कति गोरिन्छ आजको दिनमा। अस्ति नैको भिडियोमा हामीले गोरेको चाहिँ ऊ पर टुप्पामा फेरि त्यो सानो चाहिँ पछि रोपेको हो, ए पछि छरेको। यो बिउ कस्तो हुन्छ कस्तो हुन्छ पुगेन भने भनेर त्यसरी छरेको, त्यो उम्रिँदैछ। यो पाटा हो हामीले 8-9 दिनमा सकेको। अब फेरि यो पाटा नि के छ, यतैबाटको पर टुप्पासम्म छ। अब कति गोरिन्छ कति गोरिन्छ। मौसम त यस्तो छ करे, आकाशमा बादल त लागेकै छ। अब हेरौँ के कस्तो हुन्छ। आकाश सफा सफा देखिरहेको छ, पानी नपरे हुन्थ्यो। राम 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 राम, यो बिउमाको झार खोइ बिउ कता छ? सबै झारले पुरेर। यो बिउमा यस्तो कालो किरा हुन्छ कि, यस्तो किराले चाहिँ एकदम सखा पार्छ करे। ऊ तिनजनाले यहाँ गर्दै हुनुहुन्छ। यी छातालाई चाहिँ यसरी लौरोमा अराएर सेल पारेर
सेल्फी खिचेको।
सेल पारेर के अरे उखाल्ने करे, ए गोड्ने करे। अहिले पानी आयो भने चाहिँ हुन्न।
के सकिन्न सकिन्न के दुःख गर्ने आउने र।
आया बल्ल त्यही दुई फाल, ए फाल हो कि कति हात, एक हात, दुई हात, 3 हात जति जो गोरिएछ। ऊ परको टुप्पामा पुग्न त कहिले हो कहिले हो। नि सुभाष, कति छोपिरा? कतिवटा? 4-5वटा छोपेछ है के भर्खर। यो हो मकैको खोइलाबाट, भुतलाबाट, यो मकैको भुतलाबाट बनाएको पेर्का हो। यही ओछ्याउने हो। अनि यो छातो, यो के अरे यो छातोलाई अराउने लौरी, अनि लौरी चाहिँ सिधा गऱ्यो भने चाहिँ भन्ने चाहिन्छ करे।
ल
अनि यसरी गऱ्यो भने चाहिँ त्यो छातोलाई अर्याउनु पर्दैन।
हेलो, ए के अरे तल सुशीलको आमालाई नि 500 को राखिदेऊ है, हामीलाई 1000को, हामीलाई 2000को राखिदिए पछि यहाँ बान्छु।
यसरी अगाडि यसो गर्दै यसो गर्दै गर्ने, अनि फेरि छातोलाई यस्तो गर्ने, यस्तो गरेर यस्तो गऱ्यो भने चाहिँ अनि यसलाई यसरी ओछ्याउने, अनि यहाँ यसरी बस्ने, यसरी सेल हुन्छ।
2000को त जसरी बनाइदेऊ।
सेलमा बसिसकेपछि यसरी गोड्ने हो।
जति लोयो नि अन्त भन्छ न। के बाटो जा कुनै बाटो दियो सुशीलको।
6-7 के अरे बिउ गोरेर यसरी फेरि अर्नी खानु लाग्यो हामीले सुक्खा रोटी र के अरे आलु अनि केराउको गेरासँग, केराउको गेरा। सुभाष, कस्तो छ?
मिठो छ।
मिठो छ?
मिठो छ, मिठो।
कस्तो छ सन्जी र सजन?
मिठो छ।
मुठो?
मिठो।
एउटाले मिठो हुन्छ, एउटाले मुठो हुन्छ कि के हो? माखा हो कि झिङ्गा हो यहाँ भन्किने। अब यसरी चिया, रोटी अनि तरकारी खाएर फेरि गोड्न जाने हो।
आज त पातलो बनाइन्छ पनि त्यता।
यो माथि ल।
बस्ने स्टाइल यस्तो हुन्छ।
अझै देखेको छ होला।
अँधेरो अँधेरै छ।
सुभाष, खाएर थाकिस र? कतिवटा रोटी खाइस रे?
थाहा छैन।
थाहा छैन? कसले कतिवटा खाइने रहेछ, गन्नु पर्ने रहेछ। सन्जीले कतिवटा खाइस रे?
चारवटा।
सजनले नि?
चारवटा।
खाजा खाइसकेपछि कोची कोची र अगाउँदा नि कोची कोची र खाजा खाइसकेपछि यहाँ चाहिँ अघि के अरे बिउमा भएको कालो किरालाई हटाउनको लागि, त्यसको विषादी बनाउनको लागि यहाँ दुईजना भाइहरूले पाथी उर्फ तितेपाती काट्दै हुनुहुन्छ। अब यसलाई चाहिँ कसरी औषधि बनाउने अरे सन्जित, ल तैँले भन् त।
किचेर बाल्टिनमा हाल्ने रे, बाल्टिनमा पानी हाल्ने, अनि फेरि जगले हाल्ने।
आच्चा, के भनौँ, यस्तो सुने त, योलाई चाहिँ ढुङ्गाले किच्ने नि, अनि किचेर त्यसको रसलाई बाल्टिनमा हाल्ने, अनि त्यहाँ पानी थप्ने नि, अनि त्यो पानीलाई चाहिँ त्यो कालो किरा भएको ठाउँमा चाहिँ हाल्ने। हो, त्यस्तो भन्नुहोस् न त हौ। ल, सुभाषले एकदम जागरे गरेर काट्दैछ त्यहाँ पाथी, अनि एउटाले चाहिँ यहाँ थाप्दैछ। एउटा सजन चाहिँ उपल्लोपट्टि भाँडा राख्नु छ। यो पाथी समात्ने चाहिँ सन्जित हो भने उता पाथी काट्ने चाहिँ सुभाष हो। यस्तै हो, यही हो कालो किरा भन्ने। यही कालो किरालाई हटाउनको लागि राम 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 पोका पोका छ करे। यहीलाई हटाउनको लागि तिनीहरूले के अरे तितेपाती काट्दैछन्। राम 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 आलालीको छ र। यस्तो छ। ओ, कर न नि, पोका पोका छ करे। यता चाहिँ फेरि के अरे जम्मा 6-7 हात होला त्यति गरिएछ अर्नी खानुभन्दा अगाडि। अब अर्नी खाइरहेछ, आइएछ। दुई तिन फाल्ता गोरिला नि हाल्नु। पानी छिटाइरहेछ अहिले। पानी छिटाइरहेछ हो गाउँले हो। के गर्नु र? आइया। अन्त नि। ल, अब फेरि अघिकै काममा लाग्नु पर्यो। अब चाहिँ पार्टीहरूले अघिको तितेपातीको विषादी बनाएर ल्याएको रहेछन् हो। ल है, छर्दैछन् यिनीहरूले।
सक्यो र? सकिन्छ नि।
त्यस्तै हेर्दै छ र न। कस्तो काले लपक रहेछ के। ए, त्यस्तो नगर न सुभाष, हातले छर्की के। यस्तो बनाएर ल्याइरहेछन् औषधि। अनि यहाँ छर्दैछन् दुईटा कृषक भाइहरूले। दाहिनेले छर्न सुभाष, आफूले त मुठी पार्छ। हो, त्यसै गर। हेर यो के अरे, उसले जस्तो गर, सन्जीले जस्तो। सुभाषले त आफैलाई छर्छ। आयो। अघि चाहिँ चुपचाप बसेको थियो, अहिले विषादी छर्दिएपछि यसरी रन फनिँदैछन्। हाम्रो बज्यै ओह्रालो कि स्वतः खेल्दै आएको।
के भन्नु हो?
सानो छँदा नि यस्तै ढुङ्गा स्वतः खेलिरहला नि। हाम्रो यो आउने बाटोमा यस्तो ढुङ्गा छ क्या, त्यही भएर स्वतः हेर्दै आएको बजै। भिडियो बनाएको के? घाँस काट्न आएको रे। घाँस काट्न आएको। अप्ठ्यारो छ उता त। आसी। उफ, हाम्रो बजै जागरे छन् के। सिरिखले हिहिहि गर्दै हेर्ला नि।
लर्कियो कि के र?
ल साथीहरू, आजको हाम्रो बिउ गोड्ने काम पनि यहीँ समाप्त भएको छ। हामी दिउँसो चाहिँ अलि धेरैजना थियौँ, रात परेको छ, घरमा खाना पकाउन पर्यो, त्यही भएर चाहिँ अरू घरमा जानुभयो। अहिले चाहिँ हामी तिनजना बाँकी छौँ। दिनभरिमा चाहिँ मेरो स्वर पनि निकै भिन्दै भिन्दै भएछ। कस्तो नाक बुजिएको हो के गत नपत्ता?
आया, बिउले नाक बुजियो कि के हो?
गत नपत्ता स्वर नसार्न पो नाक बुजिन्छ है। पिरो नि खाइएन नि, खाजामा पिरो नि खाइएन। के अरे, नाक बुझेर स्वर नि भिन्दै नभिन्दै सुन्नियो। ऊ तल डिलमा को चाहिँ ठुले, आनु अनि म तिनजना छौँ।
अब हामी नि एकछिन के अरे झारो खेलेर गोरेर जाने हो। थोरै गोरिन्छ होला भनेको त निकै धेरै गोरियो नि अनु।
आज बहुत धेरै राम्रो काम गर्यो। धेरै गर्यो आज। मेला हेर्दा मेला अनुसार त।
सदाको भन्दा चाहिँ आज अलि बढी भयो। अब फेरि बाँकी भएकोलाई चाहिँ अर्को दिन छुट्टी मिलाएर चाहिँ गोर्ने हो। अब बिस्तारै बिस्तारै फेरि कोदो रोप्ने दिन आउँछ, यही बिउलाई उखल्ने दिन आउँछ, अनि कोदो रोप्ने त्यही बिउलाई रोप्ने दिन आउँछ। त्यो भिडियो नि समय मिले अनुसार, समय र परिस्थिति मिले अनुसार चाहिँ लिएर आउँला के अरे।
कान्छरो कान्छरो।
अनि अब त असार लाग्छ, झरी पर्छ होला, झरी पर्छ सायद। मोबाइल यसरी ठहराएर भिडियो गर्न नि पाइन्न होला। हेरौँ, सकेसम्म चाहिँ त्यो कोदो रोपेको भिडियोहरू नि ल्याउँला के अरे। जे जस्तो भए नि भिडियो हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है साथीहरू। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Do not forget subscribe. Bye bye साथीहरू।